उपरान्त यो उपनिर्वाचनभन्दा अघि र उपनिर्वाचनभन्दा पछि कसैले नेपाली कांग्रेस कहाँ छ भनेर सोध्यो भने मिडियाको साथीहरू मार्फत पनि हामी भन्न चाहन्छौँ, नेपाली कांग्रेस कहाँ छ भन्ने कुरा बुझ्नका लागि कमरेड प्रचण्डको वडामा गएर कांग्रेस कहाँ छ भनेर सोधे हुन्छ। नेपाली कांग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने कमरेड केपी ओलीजीकै चाहिँ घर भएको भक्तपुर जिल्लाको प्रदेश निर्वाचन क्षेत्रमा कांग्रेस छ भनेर हामी भन्न चाहन्छौँ। नेपाली कांग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने यो बेलामा हामी तत्कालीन सभामुख निर्वाचित भएकै निर्वाचन क्षेत्र जहाँ सम्बन्धित प्रदेशका मुख्यमन्त्रीजीको पनि क्षेत्र पर्छ, त्यहाँको वडामा छ घोराईमा भन्न चाहन्छौँ। नेपाली कांग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने नेपाली कांग्रेस पार्टी यसरी भन्न सक्ने गरी यो निर्वाचन मार्फत थप आत्मबल अभिवृद्धि गरेको अवस्थामा छ। यो तपाईँहरूलाई म प्रस्ट्याउन चाहन्छु। चितवनको भरतपुरको छ, जहाँनिर नेपाली कांग्रेस पार्टीले 2068 मत प्राप्त गरेर हारेको थियो र अहिले मत बढाएर 3983 मतका साथ नेपाली कांग्रेस पार्टी विजयी भएको छ। 3983 प्राप्त गर्दै गर्दा नेकपा एमाले उपविजेता हुँदै गर्दा 2875 प्राप्त गरेको छ, जबकि अघिल्लो निर्वाचनमा 2132 मत प्राप्त गरेर नेकपा एमाले एक्लै हुँदा पनि विजय हासिल गरेको थियो। 2132 मत ल्याएर एक्लै विजयी भएको एमाले अहिले 989 माओवादीको भोट आउँदै गर्दाखेरि पनि अन्ततः पराजित भएको छ।